हरितालिका तीज लागिसके नेपालमा घट्यो सुनको मूल्य के कति प्रति तोला भयो, यसबारेमा सम्पूर्ण जानकारी आजकी समाचारमा। नेपालले भारतलाई बेच्यो दुई सातामा 6,70,000 किलो गोलबेडा। कोशीका मुख्यमन्त्री थापाले लिए विश्वासको मत। कोशीका मुख्यमन्त्री उद्धव थापा भन्छन् प्रदेशसभाको औचित्य स्थापित गर्यो, नेकपा एमाले जिम्मा लिनुपर्छ। सुनसरी प्रकरणमा छानबिन गर्न उच्चस्तरीय समिति बनाउने सहमति। सिंहदरबारमा प्रमुख दलका शीर्ष नेताको बैठक, ओली पनि सहभागी भएको बैठकमा निष्कर्ष निस्किएन। भ्रष्टाचार र व्यथिति विरुद्ध लडाईँ सुरु भइसक्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सशस्त्र प्रहरीका 2 डीआईजी, 10 एसएसपी र नेपाल प्रहरीका 5 एसएसपीको सरुवा। जसपामा जिम्मेवारी बाँडफाँड कसले के पाए, यसबारेमा सम्पूर्ण जानकारी। नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भयो, अध्यक्ष माधव कुमार नेपालको भनाई। एकीकृत समाजवादी सकिँदै रामकुमारी झाँक्री गोकर्ण, रामकुमारी झाँक्री, प्रेम आले लगायतका यी शीर्ष नेताहरू एमालेमा फर्किने तयारीमा। धनगढी स्थित देउबा निवासमा आज राणाले गरिन् विधिवत रूपमा गौरा प्रारम्भ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शीर्ष दलप्रति आक्रोशित, हाम्रो विद्रोह औचित्यपूर्ण छ, कसैले नसोचे हुन्छ पार्टी फुट्दैन, माधव नेपाल। देउबाको दबावमा काठमाडौँ परिसर र उपत्यका अपराध महाशाखाका एसएसपी नै सरुवा। संविधानको उल्लङ्घन गर्दै मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएको घोषणा। कोशीमा संविधान विपरीत अध्यक्षले गरे मतदान, प्रतिपक्षी दलको नाराबाजी। सीआईबीले पूर्व मन्त्री जोशीसँग पनि लियो बयान। सल्यानमा गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु, 14 जना घाइते। दाङमा एक व्यक्तिलाई अपहरण गरी कुटपिट गर्ने 7 जना प्रहरीको नियन्त्रणमा। मुगलिङ सडकको टोपे खोलामा पहिरो, सडक पूर्ण रूपमा अवरुद्ध। अन्तत प्रधान न्यायाधीशमा विश्वम्बर प्रसाद श्रेष्ठ नियुक्त। ललित निवास जग्गा प्रकरणको फाइल हिजो पनि बुझाइएन, पटक पटक किन सारिँदैछ मिति। सुधार गृहबाट भएका 170 बालक पक्राउ, अझै 51 जना फरार। प्रचण्डको सुशासन भिआइपी भ्रष्टाचार काण्ड सामसुम। कोशी प्रदेशका मुख्यमन्त्री भए एमालेसँग आक्रोशित। सभाको अध्यक्षता गरेका मन्सुरीले हाले भोट, एमाले गर्यो नाराबाजी। 6 महिनाभित्र कर्णालीमा 132 केवी प्रसारण लाइन जोडिनेछ, ऊर्जा मन्त्री बस्नेत। लगातार पानी परेपछि कोहलपुरका अधिकांश भूभागहरू डुबानमा। आज यी प्रदेशमा हुनेछ भीषण वर्षा, बाढी पहिरोको उच्च जोखिम, सतर्कता अपनाउन आग्रह। माओवादी नेतृत्वको सरकारले राम्रो काम गर्दा चौतर्फी घेराबन्दी भयो, वर्षमान पुनको भनाई। र डा बाबुराम भट्टराई र माधव कुमार नेपालसँग बयान लिएको सीआईबीले मुद्दा अगाडि बढाउला या नबढाउला, के पक्राउ पर्छन् त, यसबारेमा पनि पूर्ण जानकारी आजकी समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। रुकुम पश्चिमबाट दाङतर्फ जाँदै गरेको फोर्स गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। मृत्यु हुनेमा सल्यान दारमा गाउँपालिका 2 का 36 वर्षीय खुमबहादुर खत्री भन्ने ओमपम खत्री र रुकुम पश्चिम सानोभरी गाउँपालिका 11 का 60 वर्षीय कमारो कामी रहेका छन्। दुवैजनाको दाङ तुलसीपुर स्थित प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। सोमबार दिउँसो राप्ती राजमार्ग अन्तर्गत कपुरकोट गाउँपालिका 3 आगर खोलामा लु 2 ख 5731 नम्बरको फोर्स गाडी दुर्घटनामा भएको थियो। घाइतेहरू प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइराखेको छ। चालक भने फरार रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशीसँग प्रहरीले हिजो बयान लिएको छ। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनबिना प्रकरणमा जोशीसँग बयान लिएको सीआईबीका प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। डाबाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला 2069मा पशुपति टिकिन्चा गुठीको नाममा जग्गा दर्ता गर्ने निर्णय गर्दा चन्द्रदेव जोशी भूमि सुधार तथा व्यवस्था मन्त्री थिए। जोशी विरुद्ध सीआईबीले अदालतबाट पक्राउ पूर्जी लिइसकेको छ, तर उनलाई पक्राउ नगरी बयान मात्रै लिएको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तापक्ष र प्रतिपक्षका शीर्ष नेताहरू सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन सहमत भएका छन्। सिंहदरबारमा बसेको सर्वदलीय बैठकले सर्वदलीय समिति गठनमा सहमति जुटाएको हो। प्रहरीले अनिरहेको अनुसन्धानलाई असर नपर्ने गरी समिति बनाउन सत्तापक्ष र प्रतिपक्षबीच सहमति जुटेको छ। बैठकपछि बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले सुनकाण्डको विषयमा जाँचबुझ आयोग बन्ने र सीआईबीले पनि निरन्तर अनुसन्धान जारी राख्ने गरी सहमति जुटेको छ। यसको सहमतिको मस्यौदा तयार गर्न 3 सदस्यीय समिति गठन गरिएको छ। मस्यौदा समितिमा नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ, काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे छन्। समितिले तयार पारेको मस्यौदामा आज दिउँसो 2 बजे हस्ताक्षर गर्ने र 3 बजे हुने संसदको बैठक सुचारू गर्ने सहमति भएको छ। सुन तस्करीमा उच्चस्तरीय छानबिनको माग गर्दै नेकपा एमाले गत साउन 10 गतेदेखि संसद अवरुद्ध पार्दै आइरहेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ संसदीय सुनाइ समितिबाट अनुमोदित भएका छन्। संसदीय सुनाइ समितिले उजुरीकर्तासँग छलफलपछि श्रेष्ठसँग छलफल गरेको थियो। त्यसपछि समितिले सर्वसम्मतिले श्रेष्ठको नाम अनुमोदन गरेको हो। संवैधानिक परिषदको बैठकले 18 साउनमा श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। अब राष्ट्रपतिले श्रेष्ठलाई प्रधान न्यायाधीशमा नियुक्त गर्नेछन्। उनी 14 महिना प्रधान न्यायाधीशका रूपमा रहनेछन् भने 2016 असोज 20 गते जन्मिएका श्रेष्ठ 2081 असोज 19 पछि 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा जानेछन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूको सरुवा नाजायज भएको बताएका छन्। हिजो सोमबार राति सामाजिक सञ्जाल मार्फत अध्यक्ष लेग्देले सत्ता टिकाउने प्रयोजनका लागि प्रहरी अधिकृतहरूको आकस्मिक सरुवा गरिएको भन्दै सरकारको सुशासनको नारा सत्ता टिकाउने अस्त्र मात्रै भएको बताए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पहिलो चरणको अनुसन्धान सकेर दोस्रो चरणको अनुसन्धानको तयारी गरिरहेका प्रमुख मुख्य मुख्य प्रहरी अधिकृतहरूको आकस्मिक सरुवा नाजायज छ। सत्ता टिकाउने प्रयोजनका लागि गरिने यस प्रकारका क्रियाकलापहरूले सरकारको सुशासनका नारा केवल सत्ता टिकाउने अस्त्र मात्र प्रमाणित भएको छ, उनले सञ्जालमा लेखेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको गोलभेडामा लगाइएको प्रतिबन्ध फुकुवा भएपछि 2 सातामा 6,70,000 किलो गोलभेडा भारत निकासी भएको छ। यद्यपि यो विवरण सरकारी निकायमा निर्यातको प्रक्रिया पूरा गरेर भएको निर्यातको मात्रै हो। व्यवसायीहरूका अनुसार भन्सार प्रक्रिया पूरा नगरी योभन्दा धेरै परिणामको गोलभेडा भारत निर्यात भएको अनुमान गरिएको छ। आफ्नो बजारमा गोलभेडाको मूल्य उच्च भएपछि 21 सालमा भारतले नेपालको गोलभेडा माथिको प्रतिबन्ध फुकाइ गरेको थियो। त्यस यताको 1 भदौसम्म वीरगञ्ज, काकडभित्ता, भैरवा भन्सार भएर गोलभेडा निर्यात भएको त्यहाँका भन्सार कार्यालयहरूले जानकारी दिएका छन्। तीन भन्सार कार्यालयको विवरण हेर्दा 1 भदौसम्म 6,69,680 किलो गोलभेडा नेपालबाट भारत निर्यात भएको छ। कुल मूल्य 80,36,160 रुपियाँ हुन आउँछ। भन्सार कार्यालयहरूको विवरण अनुसार नेपालबाट निर्यात भएको गोलभेडाको औसत निर्यात प्रति किलो मूल्य 12 रुपियाँ रहेको छ। वीरगञ्ज भन्सार कार्यालयबाट यस अवधिमा सबैभन्दा धेरै गोलभेडा भारत निकासी भएको भन्सारका सूचना अधिकारी रामचन्द्र ढकालले जानकारी दिए। वीरगञ्जबाट 73,69,465 रुपियाँ बराबरको 6,37,680 किलो गोलभेडा निर्यात भएको छ। त्यस्तै मेची भन्सार कार्यालय काकडभित्ताबाट 25 किलो गोलभेडा भारत निर्यात भएको छ। भन्सार प्रमुख रामप्रसाद रेग्मीका अनुसार निकासी भएको गोलभेडाको प्रति मूल्य 3 लाख गोलभेडाको मूल्य 3 लाख रुपियाँको हाराहारी छ। त्यसैगरी भैरवा भन्सारबाट जम्मा 7,000 किलो गोलभेडा भारत गएको छ, जसको मूल्य 1 लाख रुपियाँ हाराहारी आएको छ।
भन्सार प्रमुख मणिराम पौडेलका अनुसार यो नाका भएर गोलबेडाको निर्यात भर्खरै सुरु भएको छ। अहिले वीरगञ्ज भैरवाबाट गोलबेडाको निर्यात नियमित रहे पनि मेची भन्सारबाट भने रोकिएको छ। भारततर्फ नै गोलबेडाको उत्पादन बढेको र उल्टै भारततर्फबाट गोलबेडा आयात हुन थालेको भन्सार प्रमुख रेग्मीले बताए। भारतमा गोलबेडाको मूल्य खुद्रामै भारु 200 रुपियाँ नागेपछि नेपालको गोलबेडाको आयात खुला भएको हो। त्यसअघि पनि नेपालबाट भारतमा गोलबेडा लुकी छिपी गइरहेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भएको बताएका छन्। दुई दिनसम्म चलेको एकीकृत समाजवादीको पोलिटब्युरो बैठकको हिजो सोमबार समापन मन्तव्य राख्दै अध्यक्ष नेपालले तत्कालीन एमालेबाट विद्रोह गरी नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भएको ब्रिफिङ गरेका हुन्। उनले आफूहरूले विद्रोह नगरेको भए एमाले अध्यक्ष केपी शर्मा ओलीले देशको संविधान, संघीयता र संसद समाप्त पारिसकेको हुने विश्लेषण गरेका छन्। पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार अध्यक्ष नेपालले विद्रोह नगरेको भए आफ्नो विचार समूहका कार्यकर्ताहरूमाथि दमन र अत्याचार हुने पनि बताए। त्यस्तै उनले आगामी दिनमा पार्टी कामको अनुगमन गर्ने कुरालाई उच्च प्राथमिकता दिएर जानुपर्नेमा जोड दिएको प्रवक्ता खतिवड़ाले बताएका छन्। नेपालले एकढिक्का भएर पार्टी निर्माणमा लाग्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। बैठकमा पोलिटब्युरो सदस्यहरूले वर्तमान राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्यभारका विषयमा आफ्नो धारणा राखेका थिए। आजदेखि चल्ने पार्टीको केन्द्रीय कमिटिको बैठकको पूर्व तयारीका रूपमा पोलिटब्युरोको बैठकमा छलफल भएको प्रवक्ता खड्काले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका दुई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी प्रहरी प्रधान कार्यालय तानिएका छन्। गृह मन्त्रालयले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीलाई प्रहरी प्रधान कार्यालयले तानेको हो। भूपेन्द्र बहादुर खत्रीलाई कर्णाली प्रदेश प्रहरी कार्यालय शान्ति सुरक्षा महाशाखा सुर्खेतबाट जिल्ला प्रहरी परिसर काठमाडौँमा र सोमेन्द्र सिंह राठौरलाई प्रधान कार्यालय कार्य निर्देशालयबाट उपत्यका अपराध अनुसन्धान कार्यालयमा सरुवा गरिएको मन्त्रालयले जनाएको छ। दुई एसएसपी काज सरुवा भएको पत्र प्रहरी प्रधानलाई प्राप्त भएको प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिए। उनका अनुसार एसएसपी कार्कीलाई प्रहरी महानिरीक्षकको सचिवालय र एसएसपी केसीलाई प्रहरी प्रधान कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशालयमा जिम्मेवारी तोकिएको छ। 7 महिना अघि पुस 28 गते केसी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र कार्की जिल्ला प्रहरी परिसरमा सरुवा भएका थिए। त्यहाँका एसएसपी सानुराम भट्टराईलाई राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा पठाइएको डीआईजी कडायतले बताएका छन्। यसअघि शुक्रबारको मन्त्रीपरिषद बैठकले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआईजी श्यामलाल गेवालले पनि हेडक्वार्टर सरुवा गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँका समन्वय गरी अनुसन्धान अगाडि बढाइएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई एसएसपी केसीको नेतृत्वको टोलीले उनकै निवास मैजू बहालबाट पक्राउ गरेको थियो। पछिल्लो शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालयमा थप 18 जनाले यसका विरुद्ध यसका प्रमुख योजनाकार केशव दुलाल र सानु भण्डारीमाथि फेरि बयान लिने तयारी गरेको थियो। यसका लागि दोस्रो चरणको अनुसन्धान सुरु गर्न उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी गेवालीले निर्देशन समेत दिइसकेका थिए। पछिल्ला केही सातामा लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा, ललितपुर, चितवन, काठमाडौँ लगायत जिल्लाबाट आएका 18 जनाले दुलाल, भण्डारी र रामशरण केसी विरुद्ध 3वटा किटानी जारी दिएका छन्। आफूलाई भुटानी शरणार्थी बनाइदिने भन्दै उनीहरूले 1 करोड 85 लाख रुपियाँ ठगेको जाहेरीमा उल्लेख गरिएको छ। यी जाहेरी लिएर अपराध अनुसन्धान कार्यालयले थप कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको थियो। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा र अन्य नेताहरूले एआईजी गेवाली र एसएसपी केसीलाई हटाउन दबाब दिएका थिए। लगतै एआईजी गेवाली जिम्मेवारीबाट हटाइएका थिए भने उनी हटाइएको 3 दिनमै एसएसपी केसी र कार्कीको पनि जिम्मेवारी खोसिएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय संसदको गतिरोध अन्त्य गर्ने विषयमा छलफल गर्न राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार सर्वदलीय बैठक आह्वान गरेका छन्। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई मंगलबार बिहान 8:30 बजे राष्ट्रपतिको कार्यालय शीतल निवास बोलाइएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका हुन्। उनका अनुसार बैठकमा संसदको गतिरोध सहित समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। अहिले देखिएका समस्याहरूका बारेमा समेत राजनीतिक दलहरूसँग राष्ट्रपति पौडेलले छलफल गर्ने पोखरेलको भनाइ छ। सुन तस्करी प्रकरणलाई लिएर विपक्षी दल नेकपा एमाले पटक पटक संसद अवरुद्ध पार्दै आइरहेको छ। संसद चल्न नसकेपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले यसअघि राष्ट्रपति पौडेललाई भेटी संसदको गतिरोध अन्त्यका लागि पहल गर्न आह्वान गरेका थिए। राष्ट्रपति पौडेलले यसअघि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति देउवासँग परामर्श गरिसकेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको उत्तरी नाका रसुवागढीबाट अवैध रूपमा आयात गरिएको सुन स्याब्रुबेन्सी इलाकाबाट बरामद गरिएको छ। 2 किलो सुन शरीरमा लुकाई सडक मार्गमा पैदल यात्रा गरी स्याम्फ्रुबेसीतर्फ आउँदै गरेका सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका 5 पोखरी गाउँ घर भएका 24 वर्षीय सुदीप शेर्पालाई सुनसहित नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रसुवाका सूचना अधिकारी झलक शर्मा पौडेलका अनुसार सुन पठाउने उनका सहयोगी सिन्धुपाल्चोक जिल्ला भोटेकोशी 1 बगान घर भई रसुवा जिल्ला गोसाईकुण्ड गाउँपालिका 2 टिमुरे बसुवाई आएका 30 वर्षका फुवाङ्गो शेर्पा पनि पक्राउ परेका छन्। मेटालर 1 किलो गोल्ड लेखिएको 1-1 केजीका 2वटा डल्ला रहेको र सुनको बजार मूल्य भने रु 1 करोड 89 लाख रहेको प्रहरीले जनाएको छ। बरामद गरिएको सुन परीक्षण गर्न र अवैध क्रियाकलाप गर्ने 2 शेर्पा उप कानुनी कारबाहीका लागि राजस्व अनुसन्धान विभाग काठमाडौँमा पठाइसकेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले संसद बैठक चल्न नदिन सरकार र प्रतिपक्षी दुवै दोषी रहेको बताएका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले तत्काल संसदको अवरोध हटाउन संयोजनकारी भूमिका निर्वाह गर्न सरकारसँग आग्रह समेत गरे। देश र जनताको कुरा भएकाले संसद बैठक छिटोभन्दा छिटो सञ्चालन गराउनु पर्ने उनको जोड छ। उनले संसदीय व्यवस्थामा प्रतिपक्षले सरकारलाई गाली गर्ने र सरकारले प्रतिपक्षले काम गर्न दिएन भन्ने कुरा स्वाभाविक भए पनि संसद बैठक भने रोक्न नहुने उनको भनाइ छ। नेता कोइरालाले भने संसद छिटोभन्दा छिटो चल्नुपर्छ। अब पर्सि बैठक बोलाइएको छ, हेरौँ के गर्नुहुन्छ। यो एमाले, माओवादी र काङ्ग्रेसको कुरै होइन, यो देशको कुरा हो। संसद चल्नुपर्छ। म एउटा सांसद हो नेपाली काङ्ग्रेसको। हाम्रो सभापतिजी जो संसदीय दलको नेता हुनुहुन्छ उहाँहरूले कोअर्डिनेट गर्ने कुरा हो, सरकारले कोअर्डिनेट गर्ने कुरा हो। संसद चलाउनु पर्यो। संसदीय व्यवस्थामा प्रतिपक्षले सत्ता पक्षलाई अट्याक गर्ने, गाली गर्ने अनि सत्ता पक्षले पनि भन्ने प्रतिपक्षले गर्न दिएन, चल्न दिएन भन्ने। तर म के भन्दैछु भने हामी दुईवटै दोषी हौँ। यो सरकारले गर्ने काम हो, प्रतिपक्षले गर्ने काम हो। यो नेपाली काङ्ग्रेस, एमाले, राप्रपा वा कुनै पनि पार्टीको कुरा नै होइन। नेता कोइरालाले सदन चलाउने कुरा देश र जनताका लागि आवश्यक भएकाले त्यस्ता कुरामा राजनीतिक दलहरूले अडान लिन नहुने दोहोऱ्याएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले सडक व्यापारीहरूलाई व्यवस्थापन गर्न खोजेको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सडक व्यापार गर्ने साना व्यवसायीहरूले महानगरपालिकाको कदम विरुद्ध आइतबार काठमाडौँमा भेला भई प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरले जबरजस्ती विस्थापन गर्न खोजेको भन्दै साइकल, ठेलागाडा, फुटपाथमा व्यवसाय गर्ने व्यवसायीहरू र केही सर्वसाधारण समेत आन्दोलनमा उत्रिएका छन्। व्यवसायीको आन्दोलनमा सहभागी कानुन व्यवसायी सुबिन मुल्मीले काठमाडौँ महानगरले सडक व्यापारीहरूलाई गरी खान नदिएको बताए। उनले गैरकानुनी रूपमा व्यवसायीहरूले सामान महानगरले खोसेको भन्दै कानुनी रूपमा नै उनीहरूको समुचित व्यवस्थापन गर्नुपर्ने बताएका छन्। उनले सडक व्यापारलाई कानुनले रोकेको अवस्था नरहेको बताए पनि महानगरले गैरकानुनी रूपमा व्यवसायीहरूको सामान खोसेर लिलाम गरी पैसा कमाउने गरेको आरोप लगाएका छन्। मुल्मीले भने सडक व्यापारीहरूलाई गरी खान दिइरहेको अवस्था छैन, उहाँहरूको सामान गैरकानुनी रूपमा खोसिएर लिलाम गरिएको अवस्था छ। सडक व्यापारलाई कानुनी रूपमा नै व्यवस्थापन गर्न आग्रह गर्न आएका हौँ। सडक व्यापारलाई कानुनले रोकेको अवस्था छैन। कानुनले अनुमति वा दर्ता गरेर गर्नुपर्छ भनेको छ, तर अनुमति लिने प्रावधान बनाएकै छैन। त्यो त काठमाडौँ महानगरपालिकाको ऐनमा नै छ। नगरपालिकाले त्यसरी सामान खोज्न पाउँदैन। कुनै पनि ऐन कानुनमा लेखेको छैन। गैर कानुनी रूपमा उहाँहरूको सामान खोसेर लिलाम गरी पैसा कमाउने काम गरिएको छ। त्यो सबै गैर कानुनी हो। व्यवसायीहरूले सहर सबैका लागि हो कि धनीका लागि मात्रै भनी प्रश्न उब्जाएका छन्। गरी खाना देऊ लगायतका नारा समेत लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक भोलि मङ्गलबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। यसअघि हिजो 3 बजे बैठक बस्ने जनाइएको थियो। संघीय संसदका महासचिव डा भरतराज गौतमले उक्त जानकारी गराएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गर्दै आएको सदन खुलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलहरूसँग छलफल गरेका थिए। छलफलमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लेग्दे लगायतका नेताहरू सहभागी थिए। सुन तस्करीको विषयमा छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै साउन 10 गतेदेखि नेकपा एमाले लगातार रूपमा संसद अवरोध गर्दै आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सशस्त्र प्रहरीले बाराको सीमा क्षेत्रबाट बोरामा राखेर भारततर्फ लैजाँदै गरेका दुई बालबालिकालाई उद्धार गरेको छ। आइतबार प्रहरी टोलीले दुई बालबालिकालाई उद्धार गरेको हो। बारा देवताल गाउँपालिका 3 नङ्की अमुवा बस्ने शिवपूजन महतोको 9 महिनाकी छोरी लक्ष्मी महतो र स्थानीय प्रेमचन्द्र महतोको 2 वर्षीय छोरा सत्यकुमार महतोलाई प्रहरीले उद्धार गरेको हो। बालबालिकालाई लैजाँदै गरेका भारत बिहार स्थित आदरपुर बस्ने 22 वर्षीय ताबरेज आलमलाई प्रहरीले पक्राउ गरेको हो। आलमले बोरामा हालेर भारत लैजाँदै गरेका बालबालिका रोएको आवाज सुनेपछि सशस्त्र प्रहरीको टोलीले चेक जाँच गरेको थियो। सशस्त्र प्रहरी बीओपी दक्षिण झिट्कैयाबाट मिलन श्रेष्ठको कमान्डमा खटेको टोलीले बच्चालाई उद्धार गरेको सशस्त्र प्रहरी बाराका एसपी टोपबहादुर डाङ्गले जानकारी दिए। उनका अनुसार उद्धार गरिएका बालबालिका अभिभावकको जिम्मा लगाइएको छ। चोरी गर्ने व्यक्तिलाई आवश्यक कारबाहीका लागि प्रहरी चौकी देवापुर बारामा बुझाइएको सशस्त्र प्रहरीले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलनको अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार 17औं राष्ट्रिय सूचना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सरकारी पदमा बसेका हरेक नागरिकको सम्पत्ति सहित व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलनको अन्त्यका लागि कानुनी व्यवस्था गर्न जरुरी रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले राज्यमा भ्रष्टाचार नियन्त्रणका सूचना लिने मात्रै होइन, दिने संस्कारको विकास गर्न आवश्यक रहेको औलाए। उनले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएका नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको अध्ययन आवश्यक रहेको बताएका छन्। सार्वजनिक निकायमा घुसी, ढिलासुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार जस्ता विषयमा सूचना दिने उत्प्रेरित गर्न सूचनाको साझी संरक्षण सम्बन्धी कानुनी व्यवस्था गर्न जरुरी भइसकेको छ। उनले भने, विश्वमा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएको नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको पनि हामीले अध्ययन गर्न आवश्यक छ। प्रधानमन्त्री दाहालले सूचना आयोगलाई अझै बलियो र सशक्त बनाउन आफ्नो पहलमा हालै सरकारी भवनको व्यवस्था गरिएको दावी गरेका छन्। आयोगलाई अझै सशक्त बनाउन यसको संरचनात्मक सुधार आवश्यक रहेको उनको भनाइ छ। यसका लागि आयोगलाई सरकारका तर्फबाट आवश्यक सहयोग रहने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले साउदी अरेबियाको दमाममा सिधा उडान गर्ने भएको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार आगामी भदौ 20 गतेदेखि काठमाडौँबाट दमाममा नियमित सिधा उडान गर्ने गरी आजदेखि टिकट बुकिङ खुला गरिएको हो। नेपाल एयरलाइन्सको यो 11औं अन्तर्राष्ट्रिय उडान गन्तव्य हो। यसअघि निगमले साउदी अरेबियाको रियादमा पनि उडान गरिरहेको थियो। उडान तालिका अनुसार काठमाडौँको दमाम काठमाडौँ सेक्टरमा निगमले साताको 2 दिन बुधबार र शनिबार उडान गर्ने र बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको संख्या बढाउँदै लैजाने योजना रहेको निगमका प्रवक्ता पौडेलले जानकारी दिए। काठमाडौँ दमामको प्रबन्धात्मक भाडा दर रु 35,000 तोकिएको छ। दमाम काठमाडौँका लागि भने 596 साउदी रियाल तोकिएको छ। निगमको उडान विस्तारबाट नेपालीहरूको बाहुल्यता रहेको साउदीबाट नेपाल आवागमन सहज र सुलभ हुने विश्वास गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हङकङबाट मोटरसाइकलमा मोटरसाइकलमा राख्ने ब्रेक सुमा हालेर ल्याइएको करिब 61 किलो सुन तस्करीमा पक्राउ परेका चिनिया नागरिकसँग भारतीय आधार कार्ड पनि फेला परेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले पक्राउ परेका मध्ये दुईजनासँग भारतीय आधार कार्ड रहेको पाइएको जानकारी दिए। तीनजना चिनियासँग भने जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट जारी गरिएको नागरिकता र एकजनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता फेला परेको उनले बताए। हालसम्म उनीहरूसहित 23 जनालाई सुन तस्करी प्रकरणमा पक्राउ गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। गत साउन 3 गते ठिक एक महिना अघि राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भरी लैजान लागि सुनसहितको 155 किलो रहेको ब्रेक सु बरामद गरेको थियो। 2 हप्ताको अनुसन्धानपछि थप अनुसन्धानका लागि विभागले प्रहरीको सीआईबीलाई हस्तान्तरण गरेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार जनतामा लोकप्रिय भएको बताएका छन्। पार्टीको उपाध्यका विशेष प्रदेश समिति बैठकमा हिजो शनिबार बोल्दै वर्तमान सरकार उनले इतिहासकै सर्वथा लोकप्रिय सरकार भएको दावी गरेका हुन्। सुशासन र समृद्धिकरणको कामलाई अगाडि बढाएका कारण सरकारलाई जनताले मन पराएको उनको भनाइ छ। सरकारले सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएको छ। सुशासनको जगमा समृद्धि हासिल गर्नेतिर सरकारको काम निर्देशित छ। पुनले भने इतिहासमा पहिलो पटक सरकार लोकप्रिय भएको छ। पुनले मुलुकलाई सही नेतृत्व गर्न सक्ने शक्ति आफ्नो दल र नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मात्रै भएको बताएका छन्। प्रचण्ड माओवादीको मात्र नभई काङ्ग्रेस र एमालेको समेत नेता भएको दावी गरे। 32 सिटसहित प्रतिनिधि सभामा हामी तेस्रो शक्ति छौँ, तर सरकारको नेतृत्व गरिरहेका छौँ। राष्ट्रिय राजनीतिमा समकालीन नेता प्रचण्ड नै हो। काङ्ग्रेस एमाले बेला बेला गाली गर्छन्, तर अप्ठ्यारो पर्दा निकासका लागि प्रचण्ड नै खोज्छन्। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा पार्टीले करिब 11% मत पाए पनि सरकारको कामबाट 90% जनता खुसी भएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिलेको सुन प्रकरणको छानबिन सीआईबीबाट हुनुपर्ने बताएका छन्। धनकुटामा नेपाली काङ्ग्रेस जिल्ला नीति अनुसन्धान तथा प्रशिक्षण विभागले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै महामन्त्री शर्माले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणको जस्तै सीआईबीले नै सुन प्रकरणको अनुसन्धान गर्नुपर्ने बताएका हुन्। उनले सरकारमा रहँदा दायाँ बायाँ भयो भने संसद ठिक पार्ने वा भङ्ग गर्ने र सरकारमा नहुँदा सदन चल्न नदिने प्रवृत्ति नेकपा एमालेको गलत भएको बताए। उनले उच्चस्तरीय छानबिन आयोग गठन दक्ष निकायबाट अनुसन्धान नहुने भएकाले अनुसन्धानमा जानकार सीआईबीले नै अनुसन्धान गर्नुपर्ने बताएका छन्। महामन्त्री शर्माले जनताको आवाज बोल्ने ठाउँ अवरुद्ध गर्नु गलत भएको बताउँदै काङ्ग्रेस वा कम्युनिस्ट जो परे पनि भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनेर आफूहरू लागिरहेको उनको भनाइ छ। उनले भ्रष्टाचारमा मुछिएका मान्छेलाई सजायको व्यवस्था हुनुपर्ने बताउँदै कानुनभन्दा माथि कोही पनि नभएको भन्दै सरकारले निरन्तर सदाचार र सुशासनको काम गर्नुपर्ने प्रतिबद्धता जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुन तस्करी प्रकरणमा नेकपा एमाले उठाएका माग सम्बोधन भए मात्र संसद सञ्चालन हुने चेतावनी दिएका छन्। पर्साको वीरगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा महासचिव शङ्कर पोखरेलले संसदमा प्रतिपक्षका कुरा सुन्ने नचाहने, बोल्ने नदिने र कुरा उठाउन समेत बन्देज लगाउने जस्ता कार्य गरिरहेकाले संसद अवरुद्ध गर्नु परेको उनले स्पष्ट पारेका छन्। हामीले कुनै जटिल वा अप्ठ्यारो माग राखेका छैनौँ। उच्चस्तरीय छानबिन आयोग बनाउन भनेका हौँ। सत्ता पक्षले प्रतिपक्षको सामान्य कुरा समेत सुन्न नचाहेकाले यस्तो परिस्थिति सिर्जना भएको हो। हामीले उठाएको आयोग गठनको माग सम्बोधन गर्न तयार भए संसद सञ्चालन हुन्छ। उनले सत्ता पक्षकै कतिपय ठूला नेताहरू मुछिएको देखिएपछि स्वच्छ निष्पक्ष छानबिन हुनेमा आशंका उब्जिएको हुँदा उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न सरकार पछाडि हटेको बताए। महासचिव शङ्कर पोखरेलले सुन तस्करीमा पक्राउ परेका चिनिया व्यापारीसँग माओवादीका नेताको अस्वाभाविक फोन संवादले सुन तस्करीमा संलग्न पुष्टि गर्ने बताएका छन्।